हामीले आवश्यक पर्ने कानुन, हाम्रा विधि प्रणालीहरू, हाम्रा प्रणालीगत सुधारको विषयहरू चाहिँ नि संसदको बहसको विषय बन्नु पर्थ्यो। व्यक्तिगत स्वार्थ र नियत स्वार्थमा लागेको हुनाले यो अवस्था आएको। अवश्य कसैलाई पनि यो बाट छुटकारा पाउने स्थिति छैन। अझ यो गुठी संस्थान भन्ने त कस्तो छ भने आफूले केही नगर्ने, उसले शासन मात्रै गर्ने, केही नगर्ने, उसले केही नगर्ने। हाम्रो चाहिँ संस्कार, संस्कृति, परम्परा, हाम्रो रहनसहन, आफ्नो चाहिने विषयहरूलाई चाहिँ यसलाई जगेर्ना गर्नुपर्ने होइन र हाम्रो चाहिँ खेतीयोग्य जमिनमा संरचना बनाउने कुरा नै हाम्रो देशको दुःखदको। यो सबै काठमाडौँ आउने मान्छेहरू सबै स्वार्थमा केन्द्रित छन्। 90% यो भ्यालीमा आएपछि स्वार्थमा केन्द्रित छ। म यो दुःखका साथ भन्छु।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता हामी नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पाल्पा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य नारायणप्रसाद आचार्य। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
करिब 2.5 वर्ष भयो संसदमा शपथ लिएपछि सक्रिय हुनुभएको। यो अवधिमा गरेको कामलाई छोटोमा कसरी सम्झिनुहुन्छ?
खास गरिकन यो हामी 79 मङ्सिर 4 गतेको सम्पन्न भएको निर्वाचनमा म पाल्पा जिल्ला क्षेत्र नम्बर 1 बाट त्यहाँ पाल्पाली जनताहरूले माया गरेर मलाई निर्वाचित हुने अवसर प्रदान गर्नुभयो। त्यसको लागि सम्पूर्ण न्यायप्रेमी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मतदाताहरू र क्षेत्र नम्बर 1 का आम जनताहरूप्रति म आभारी छु। र मैले त्यो निर्वाचनको बेलामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछिको दोस्रो निर्वाचन र मुलुक चाहिँ सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारको लागि आवश्यक पर्ने कानुनहरू सङ्घमा रहेर सङ्घीय सरकारको यो जनप्रतिनिधिको हिसाबले आफूले गर्नुपर्ने भूमिकामा आफूले सक्दो प्रभावकारी भूमिका निर्वाह गर्ने कुरामा मेरो परिभाषित जिम्मेवारी अनुरूप मैले सशक्त ढङ्गले निर्वाह गरेको छु। यद्यपि मेरो भूगोलको जनताको आवश्यकता अरू विषयहरू यावत विषयहरू छँदैछन्, तर कानुन निर्माण गर्ने कुरालाई नै प्राथमिकता दिएर म आफू मिल्दासम्म म त्यो काममा सक्रिय रूपमा सहभागी भएको छु, म त्यो ढङ्गले लागिरहेको छु। यद्यपि हामी जनतासँग गरेका कमिटमेन्टहरू थुप्रै अझै यावतहरू छन्, तर नेपालको चाहिँ सीमित स्रोत र साधनको हिसाबले हामी जति गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ हामी अझै व्यवस्थित जुन कमिटमेन्ट गरेको त्यो कुरा हामी पुरा गर्न सकिरहेको छैन। हामी प्रयासरत, निरन्तर इमान्दार प्रयास हामी गरिरहेका छौँ।
यो सुरुवातमै स्थानीय तहसँग समन्वय चाहिँ एकदम कमजोर भयो भन्ने आरोप छ।
अरूको होला, तर मेरो चाहिँ के छ भने मेरो हकमा मैले स्थानीय तहसँग कमजोर गरेको छैन। जो स्थानीय तहले हामीहरूसँग स्थानीय तहसँग यो दुईवटै कुरा हुन्छ। प्रदेश हामी तिन, यो सङ्घीयता भनेको समन्वय र सहकार्यको मोडेलको सङ्घीयता हो। हामी एक्लै हिँडेर एक्लै प्रयास गरेर मात्रै पनि त्यो ठिक ठाउँमा लक्ष्यमा पुग्न सकिँदैन। हामी तिनै तहको सरकारहरूको चाहिँ जनप्रतिनिधिहरूको चाहिँ त्यो संयोजनकारी भूमिका, समन्वय र सहकार्य गर्ने मोडेलमा हामी जान सक्यौँ भने लक्ष्यमा पुग्न सकिन्छ। तर केही केही स्थानीय तहहरूसँग जति मैले प्रयास गर्दा पनि त्यो हुन सकिरहेको छैन। यद्यपि मेरो एकल प्रयासले हुँदैन। त्यसो भएको हुनाले म चाहिँ के छ भने स्थानीय तहका सम्भव भएसम्म स्थानीय तहको जनप्रतिनिधिहरूसँग र प्रदेशको चाहिने जनप्रतिनिधिहरूसँग पनि समन्वय सहकार्य गरेर साझा खालका सवालहरू, साझा खालका एजेन्डाहरूमा प्रयत्नशील चाहिँ म निरन्तर रूपले इमान्दारी रूपमा, मेरो त्यस्तो कन्ट्राडिक्सन छैन। मैले चाहिँ नि अधिकांश स्थानीय तहको जनप्रतिनिधिहरूसँग सहकार्य गरेर नै मैले काम गरेको छु। यो तपाईँले चाहिँ नि त्यहाँ बुझ्दा पनि थाहा पाउनुहुन्छ।
अब संसदभित्रकै संसदीय समितिको कुरा गरौँ। अर्थ समिति सदस्य हुनुहुन्छ, समितिका कामलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
समिति भनेको यो मिनी पार्लियामेन्ट हो, मिनी संसद हो। त्यो संसदले चाहिँ नि प्रक्रियागत ढङ्गले त्यो दफावार छलफल गरेर कानुनहरू निर्माण गर्ने प्रक्रियामा हामी ज्यादै घनीभूत ढङ्गले चाहिँ नि लाग्ने ठाउँ हो। त्यसो भएको हुनाले अब हामी त्यसलाई महत्त्व दिएर नै लागेका हुन्छौँ। यद्यपि कतिपय चाहिँ नि त्यसमा तपाईँहरूले बाहिर सुनेको, तपाईँले अहिले सोधिसक्नुहुन्छ अहिले, किन त्यो चाहिँ नि क्रममा कमी हुने आदि इत्यादि भन्ने कुराहरू छ। हामीले चाहिँ नि आफ्नो परिभाषित जिम्मेवारी जहाँ प्राप्त भएको छ त्यो कुरालाई पहिलो प्राथमिकता दिएर नै हामी काममा जानुपर्छ भन्ने मान्यता मेरो रहेको छ। यद्यपि त्यो चिजले अझै पनि काम गर्न सकिरहेको छैन।
जस्तो समितिले अनुगमन गर्नुपर्ने अथवा समितिको क्षेत्राधिकारभित्र पर्ने विभिन्न ठाउँमा जतासुकै व्यथिति देखिन्छन्, तर समिति मौन बस्छ।
यद्यपि हामी त्यो कुरा हामी गरिरहेका छौँ। अहिले हामी अहिले हामी भन्सार ऐन बनाउने कुरामा हामी निरन्तर रूपले लागेका थियौँ। हामी त्यो क्षेत्रको चाहिने क्षेत्रमा धेरै ठाउँमा अनुगमन पनि हामी प्रत्यक्ष रूपमा हामीले गऱ्यौँ र गरेर हामीले भन्सार ऐन अस्ति मात्रै बिहान हामी सकेर सदन अन्तिमको दिन रहेको थियो। हामी चाहिँ त्यो प्रस्तावको रूपमा हामी कार्यसूचीमा पनि समावेश गरेर गएका थियौँ। हामी चाहिँ त्यो कुरा आफ्नो कार्यक्षेत्र परिभाषित जिम्मेवारी अनुरूप हामी फेरि कतिपय कुराहरू के छ भने अनावश्यक ढङ्गले चाहिने काम गर्नेलाई डिस्टर्बेन्स गर्ने गरी होइन कि हामी परिभाषित जिम्मेवारी अनुरूप चाहिँ आफ्नो क्षेत्रको अनुगमन गर्ने, व्यवस्थित गर्ने कुरालाई आफूले प्राप्त गरेको सूचनालाई आफ्ना चाहिने जिम्मेवार तहमा हामीले सूचित गर्ने र त्यसलाई करेक्सन गराउनको निमित्त प्रयत्न गर्ने हो। हाम्रो के छ भने अब विभिन्न खालको भाइरल हुने खालको पद्धति, मिटिङमा जाने तपाईँको चाहिने के अरे रेकर्ड के अरे एउटा चिज बोल्ने त्यसपछि चाहिँ 10 ठाउँमा हिँड्ने प्रवृत्ति हाम्रो अहिले पनि विद्यमान संसदमा रहेको छ। यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। आफूले चाहिँ नि आफ्नो परिभाषित जिम्मेवारी रहेको ठाउँमा आफ्ना कुरा गर्ने, अरूको कुरा नसुन्ने पनि यो प्रवृत्ति हाम्रोमा व्यापक चाहिँ नि यो अहिले चाहिँ नि रहेको छ। अझै यो कुरा त के छ भने पुरा पार्टीमा भन्दा नयाँ पार्टीमा अहिले भर्खरै एकदमै मैले चाहिँ नि के गरेको छु भनेर चाहिँ नि हुक्का गरेर हिँड्ने र चाहिँ नि यो चाहिँ नि उयो युट्युबलाई र चाहिँ नि मिडियालाई ट्रायलका निमित्त मात्रै छ। यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। अरूको कुरा पनि सुन्नु पऱ्यो नि। जस्तै अरूलाई कसैलाई आफ्नो कुरा भनिन्छ भने अरूले मेरो कुरा मैले अरूलाई कुरा भन्दैछु भने मेरो कुरा पनि त अरूले सुन्नु पऱ्यो नि त, मैले पनि त सुन्नु पऱ्यो नि। सुनेपछि न बल्ल उसको चाहिने धारणा, मेरो चाहिने विषयवस्तु यो रहेछ सही कुरा भन्ने कुरा निष्कर्षमा निस्किन्छ नि। तर त्यो गर्ने प्रवृत्ति चाहिँ अहिले हामीकोमा छैन। आफू
समितिका कामकै कुरा गरौँ, फेरि यहाँ अरूलाई आरोप लाउने भन्दा नि आफ्नै कामको अलिकति चर्चा गरौँ। 2 वर्षमा समितिले गरेको काम ठ्याक्कै मतदाताले सुन्दै गर्दा मेरो जनप्रतिनिधिले समितिमा बसेर यो काम यो काम गर्नुभएछ भनेर ठ्याक्कै भन्नुपर्दा के गर्नुभयो?
हामीले धेरै अब भन्सार ऐनको मैले कुरा गरेँ होइन, त्यहाँदेखि आर्थिक के अरे कार्यविधि ऐन पनि हामीले चाहिँ पास गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ। अरू ऐनहरू पनि हाम्रो चाहिँ क्रमिक रूपले तपाईँको हाम्रो समितिमा क्रमबद्ध रूपमा हामी छलफल गरेर घनीभूत रूपमा छलफल गरेर हामी यो आउने बर्खे अधिवेशन सँगसँगै हामीले त्यहाँनिर धेरै अधिवेशन के अरे हाम्रा कानुनहरूलाई चाहिँ पूर्ण गर्ने गरी चाहिँ हामी निरन्तर रूपले प्रयासरत रहेका छौँ। यद्यपि हामीले चाहेर मात्रै पनि विभिन्न खालका राष्ट्रिय विभिन्न खालका परिस्थितिहरूका कारणले गर्दा पनि कतिपय कुराहरू चाहिँ नि हाम्रो अलिकति प्रोसेसहरू हाम्रो चाहिँ नि अर्थ मन्त्रालय, कानुन मन्त्रालय, विभिन्न चाहिँ नि सम्बन्ध र योजना आयोगहरू होइन, के अरे वित्त आयोगहरू लगायतका चाहिँ नि हाम्रो परिभाषित जिम्मेवारी समितिको रहेको हुनाले त्यो क्षेत्रको पनि काममा हामीले विभिन्न परामर्श गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा किन यद्यपि एकैचोटि सबै चिज करेक्सन हुन्छ भन्ने हामीले अपेक्षा गर्नु पनि हुँदैन।
योजना आयोग
हामी फेरि निराश भएर चाहिँ केही भइन्छ के अरे भनेर हामी फेरि निरुत्साहित भएर चाहिँ त्यस्तो धारणा बनाउनु पनि हुँदैन। हामी इमान्दारीपूर्वक आफूले चाहिँ सकेको चाहिँ नि जिम्मेवारपूर्ण ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म हिजो विगत लामो समयदेखि स्थानीय तहमा 54 सालमा गाविस अध्यक्ष, 74मा प्रदेशको सांसद, अहिले म 79मा सङ्घीय सांसदको रूपमा मैले काम गर्ने अवसर मैले प्राप्त गरेको छु। त्यो अनुभवलाई पनि मैले धेरै सूक्ष्म ढङ्गले कसरी काम गर्ने भन्ने कुराको जानकारी छ। तर पनि हामी चाहिँ धेरै निराशावादी भएर होइन कि हामी आशावादी भएर हामी चाहिँ नि आफ्ना निकायहरूसित भरोसा गरेर नै हामीले कमी भएको कुरालाई कमी हुन नदिने गरी व्यवस्थित गरेर अगाडि जानुपर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत धारणा छ।
जस्तो यो अहिले बजेट निर्माणको प्रक्रिया सुरु भइसकेको छ, पछाडि प्रश्न गर्ने चलन त बढी नै छ। समितिमा चाहिँ बजेट निर्माणताकै यो विषयमा यसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल किन हुँदैन?
हाम्रो भोलि मात्रै पनि तपाईँको चाहिँ अर्थ समितिमा यो बजेट निर्माण प्रक्रियाको विषयमा भोलि 11 बजीदेखि हाम्रो छलफल नै यही विषय नै एजेन्डा नै यही विषय छ हामीले राखेका छौँ। त्यसो भएर हाम्रो चाहिँ यो कतिपय कुरा के छ लामो समयसम्म एउटा केन्द्रीकृत प्रणालीबाट हामी चाहिँ शासित भएको हुनाले हाम्रा काम गर्ने मानसिकताहरू पनि के छ भने जुन खालले तल सहज ढङ्गले दिने कुरा चाहिँ नि अझै पनि विश्वसनीय आधारहरू अझै बन्न सकिरहेको छैन। किन आफू मात्रै तपाईँको सबै चिज ठिक गरिरहेको छु भन्ने जो मानसिकता छ, तल के अरे आफ्नो चाहिने आफूले दिनुपर्ने कुराहरू तल सहज ढङ्गले दिन नचाहने मानसिकता जुन छ, आफै चाहिँ नि सबै कुरा निर्णय गर्नको निमित्त नियन्त्रित चाहिँ नि मानसिकताको कारणले गर्दा यो भएको। विगत लामो समयदेखि हामी यो प्रणालीबाट अहिले बजेट निर्माण गर्ने कुराहरू पनि अहिले यो कुराबाट चाहिँ नि अछुतो छैन। यो हामी गएको वर्ष पनि हामी हाम्रो चाहिँ नि समर्थनमा चाहिँ नि पुष्पकमल दाहाल गर्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री चाहिँ वर्षमान पुन हुनुहुन्थ्यो। तर त्यो बजेट चाहिँ नि हामी पनि के अरे हामी चाहिँ आश्वस्त हुन सकेनौँ, तर पनि हामी त बजेट त पास गऱ्यौँ।
त्यो भएको हुनाले अहिले त्यो कार्यान्वयन गर्दाखेरिमा विभिन्न खालका चाहिँ समस्याहरू, जटिलताहरू अहिले देखा परेको छ। त्यसो भएको हुनाले पुँजीगत खर्चहरू चाहिँ समयमा नहुने, हाम्रा निकायहरूले चाहिँ ठिक ढङ्गले काम नगर्ने, प्रोसेस प्रक्रियाहरू एकदम लेन्दी हुने, हामी चाहिँ बजेट चाहिँ छरपष्ट ढङ्गले चाहिँ साना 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 क्षेत्रमा पनि हामी वितरण गर्ने, वितरणमुखीमा हामी जाने, त्यसमा रमाउने, यो प्रवृत्ति पनि चाहिँ देखिने खालका हामी स्रोत र साधनको चाहिँ कमी छ भने त जति छ त्यसलाई चाहिँ व्यवस्थित रूपमा गर्दाखेरिमा त मान्छेले चाहिँ आत्मसन्तुष्टि हुन्छ नि।
हो, यहाँनिर तपाईँहरू कानुन निर्माण गर्ने थलोमा हुनुहुन्छ, त्यहाँ सैद्धान्तिक कानुनी बहस हुन्छन्। यो लगानी बोर्ड, योजना आयोग तपाईँहरूकै क्षेत्राधिकार भित्र पर्छन्। समितिले चाहिँ यस्ता महत्त्वपूर्ण निकायको कामलाई चाहिँ निगरानी गरेन भन्ने आरोप पनि छ समिति।
हामी निरन्तर रूपले सुझाव दिने कुराहरू, छलफल गर्ने कुराहरू हामीले दिएका छौँ। तर पनि मैले अघि भनिसकेँ, एउटा खालको मान्यता, एउटा खालको बुझाइबाट अगाडि बढेको हुनाले एकैचोटि करेक्सन हुने कुरा चाहिँ निकै जटिलता छ भन्ने कुरा त मैले अघि पनि स्पष्ट गराइसकेँ। त्यसो भएको हुनाले अवश्य पनि हामी निरन्तर रूपले प्रयास गरिसकेपछि करेक्सन हुन चाहिँ बाध्य हुन्छ। किन हामीले जायज कुराहरू, हुनुपर्ने कुराहरू, नीतिगत कुरा र संरचनागत कुरा र आवश्यक विषयवस्तुहरूलाई हामीले निरन्तर रूपले चाहिँ आवाज उठाइसकेपछि अवश्य पनि हामी त्यो निकायहरू चाहिँ अवश्य पनि करेक्सन हुन जरुरी छ। तर पनि मैले अघि भनिसकेँ, एउटा पुरानो खालको चाहिँ एउटा प्रवृत्ति अहिले पनि विद्यमान रहेको छ। यो प्रवृत्तिलाई चाहिँ नि हामीले चेन्ज नगरेसम्म तपाईँको चाहिँ नि कुनै चिज पनि ठिक ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने कुरा लागिरहेको छ र हामी प्रयास गरिरहेका छौँ।
जस्तो महत्त्वपूर्ण समिति बैठकमा उपस्थिति नहुने अवस्था किन आउँछ मान्यज्यूहरू?
यो चाहिँ नि स्वयं जो समितिमा हुनुहुन्छ, आफ्नो परिभाषित जिम्मेवारी छ, त्यसमा रहनेहरूले नै त्यो आत्मसात गर्यो भने त्यो धेरै समस्या हुँदैन। त्यो अहिले मैले भनिसकेँ नि, समितिमा आएका मान्छेहरू पनि आफ्नो कुरा भन्ने हिँड्ने,
अर्को कुरा नसुन्ने, सैद्धान्तिक बहसमा सहभागी।
अरूको कुरा नसुन्ने, त्यो सैद्धान्तिक छ बहसमा छलफलै नहुने, उहाँको विषय एउटा छ, अर्को विषयको चाहिँ नि कुरा राखेर त्यसपछि आफ्नो विषयवस्तु राखेर त्यसपछि चाहिँ नि मिडिया ट्रायल गर्ने, यस्तो प्रवृत्ति अहिले पनि देखा परेको छ। अझै मैले भनिसकेँ, पुरानो चाहिँ नि के अरे पार्टीहरूको भन्दा नयाँ म के के नै भनेका पार्टीहरूको मान्छेहरूको देखेँ मैले, अझै त्यस्तो कुरा देखिएको छ। त्यसो भएको हुनाले यो अनुभवको कारणले पनि होला, त्यो चाहिँ मैले उहाँहरूलाई दोष दिँदैन। उहाँहरूले चाहिँ नि त्यही फन्डाबाजी गरेर नै तपाईँको चाहिँ नि उहाँहरू रहेको हुनाले उहाँको विचार दृष्टिकोण नै तपाईँको के हो भन्ने कुरा छरपष्ट ढङ्गले अब के अरे हामीले बुझिसकिसकेका छैनौँ। त्यसो हुनाले त्यस्ता हुन सक्ला। तर चाहिँ नि के छ भने हामी आफ्नो परिभाषित जिम्मेवारी रहेको ठाउँमा नै आफ्नो भूमिकालाई चाहिँ प्रभावकारी बनाउने हो र समय दिने हो र आफूले आवश्यक पर्ने चाहिँ भूमिकामा व्यवस्थित गरेर नै तपाईँको चाहिँ कानुन निर्माण कुरामा समय दिने हो भन्ने कुराप्रति नै हामीले सबैले नबुझेसम्म, मनन नगरेसम्म यो चाहिँ नि अझै पनि हामी ठिक ढङ्गले पुग्न सकिँदैन भन्ने लाग्छ।
यो अधिवेशन अन्त्यको सिफारिस भइसकेको छ। यो दुईटा अधिवेशनमा आफूले गरेको कामको रिपोर्ट कार्ड चाहिँ कस्तो छ तपाईँको आफ्नै?
खास गरिकन यो हामी योचोटि त तपाईँको हामी अघिल्लो अधिवेशनमा त तपाईँको गएको अधिवेशनमा त हामीले खास केही काम गर्ने खालको अवसर पनि बनेन, एउटा मात्रै कानुन बनेको थियो। अहिले त तपाईँको चाहिँ नि हामी 9वटा कानुनहरू चाहिँ नि के अरे विधेयकहरू पारित गरेर तपाईँको चाहिँ नि यो पटक हामी गर्न सक्यौँ। यद्यपि अस्ति बिचमा एकजना कर्मचारी नियुक्तिको विषयलाई लिएर अलिकति हाम्रो 3-4वटा कानुनहरू पास हुने चरणमा हुन्थ्यो। त्यो चिज चाहिँ नि प्रतिपक्षी होइन हामी चाहिँ नि त्यो प्रक्रियागत ढङ्गले अगाडि बढेको थियो, प्रोसेसमै जान नपाइकन सदनै तपाईँको पटक पटक अवरुद्ध भएको कारणले गर्दा हामी त्यो काम अझै 3-4वटा कानुनलाई चाहिँ पारित गर्ने अवस्थामा हामी पुर्याएका थियौँ।
अधिवेशन अन्त्य हुने समय
यद्यपि त्यो चाहिँ नि झन्डै 13वटा जति चाहिँ नि बढ्ने चरणमा रहेको थियो। तर पनि अब एउटा सामान्य एकजना सरकारले कर्मचारीलाई फेरबदल गरेको कुरालाई पनि तपाईँको चाहिँ सदनमा प्रमुख विषय बनाउने कुरा चाहिँ नि त्यति राम्रो होइन। हामीले आवश्यक पर्ने कानुन, हाम्रा विधि प्रणालीहरू, हाम्रा प्रणालीगत सुधारको विषयहरू चाहिँ नि संसदको बहसको विषय बन्नु पर्थ्यो, तर त्यो त बनेन। हामी के अरे अन्तरिम संविधानले के अरे व्यवस्था गरे, के अरे जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि अन्तरिम व्यवस्थापिका संसदको रूपमा त्यसलाई रूपान्तरण गर्दै सक्दा आवश्यक पर्ने कानुनहरू 2 वर्षभित्रमा बनाउनु पर्ने भन्ने त हाम्रो बाध्यकारी कुरा थियो नि, तर त्यो त बन्नै बनेन, तपाईँको बनेन नि। तपाईँको चाहिने सङ्घीय निजामती ऐन, तपाईँको चाहिने शिक्षा ऐन, तपाईँको चाहिँ प्रहरी ऐन लगायतका चाहिँ कतिपय महत्त्वपूर्ण चाहिँ ऐनहरू, भूमि ऐनहरू जस्ता महत्त्वपूर्ण ऐनहरू त जुन पर्नुपर्ने हो त्यो चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यो चिज त बनेको छैन नि। त्यो जनतालाई चाहिँ आवश्यक परेका विषयहरू आज यद्यपि चाहिँ सरहरू शिक्षकहरू आज पनि चाहिँ आन्दोलनमा हुनुहुन्छ। हामी त्यहाँ सरहरूको चाहिँ आन्दोलनमा चाहिँ भेटघाट गर्ने, अन्तर्संवाद गर्ने ती कुराहरूमा पनि हामी निरन्तर रूपले लागिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रो चाहिँ हाम्रो निकायहरूले हामीले चाहिँ गर्नुपर्ने दायित्वलाई हामी चुनावको चाहिँ पिरियडमा आफ्नो 5 वर्ष चाहिँ आफ्नो आवधिक निर्वाचनले चाहिँ जुन प्रबन्ध गरेको छ त्यो आफ्नो चाहिँ पिरियडमा गर्नुपर्ने कुराहरूलाई प्राथमिकता दिएर मेरो प्राथमिकता भने राजनीतिक दलहरूले एउटा पहिलो कुरा यो बुझ्नु पर्यो। त्यसपछि हामी चाहिँ आफ्नो चाहिँ जितेर आएका चाहिँ जनप्रतिनिधिहरूले मेरो दायित्व, मेरो कर्तव्य, मेरो भूमिकालाई चाहिँ मैले त्यो ढङ्गले चाहिँ गर्नुपर्छ, कुनै मुलुकको लागि आफ्नो जनताको लागि मैले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुराको चाहिँ मान्यता राख्नुपर्छ र इमान्दारीपूर्वक देश र जनताको निमित्त मैले केही न केही योगदान गर्नुपर्छ भन्ने मान्यता नराखेसम्म यो चाहिँ हुँदैन। सबै चाहिँ के छ भने व्यक्तिगत स्वार्थमा अवसर र चाहिँ लाई के पाइन्छ भनेर चाहिँ मान्छेले चाहिँ र पद प्राप्तिको निमित्त चाहिँ तपाईँको साधनको रूपमा चाहिँ यो जनप्रतिनिधिलाई बनाएपछि तपाईँले कसरी यो चाहिँ अवस्था परिवर्तन हुन्छ? व्यवस्था परिवर्तन हुने, अवस्था परिवर्तन नहुने, जस्ताको तस्तै हुने। 7 सालदेखि अहिलेसम्मको हेर्नु न तपाईँको चाहिँ नि त्यो त राम्रो भएको छैन नि। जतिसुकै जेसुकै भने पनि यो अवस्था चाहिँ ल्याउनमा त हाम्रा जनप्रतिनिधिहरूले र हाम्रा निकायहरूले ठिक काम नगरेको हुनाले नै व्यक्तिगत स्वार्थ र नियत स्वार्थमा लागेको हुनाले यो अवस्था आएको। अवश्य कसैलाई पनि यो चाहिँ छुटकारा पाउने स्थिति छैन। सबैले चाहिँ कमिटमेन्ट गरेर आफ्नो चाहिँ भूमिका यो मुलुक र देश र जनताको निमित्त गर्नुपर्छ भन्ने मान्यता नबोकेसम्म हामी यो अवस्थामा परिवर्तन ल्याउन सकिँदैन।
बहुमतको गठबन्धन सरकार बन्यो, तपाईँ आफू सत्तापक्षकै प्रतिनिधि हुनुहुन्छ। प्रतिपक्षी दलले चाहिँ बहुमतको सरकार बन्यो तर काम गर्न सकेन भनेर आरोप लगाइरहेको छ। यो आरोपको खण्डन कसरी गर्नुहुन्छ?
त्यो खास त अहिलेको सरकार चाहिँ नि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री चाहिँ नि जुन उहाँ प्रधानमन्त्री पटक पटक हुनुभयो, तर उहाँले चाहिँ नि आफू प्रधानमन्त्री भएको बेलामा देश र जनताको निमित्त र मुलुकको निमित्त धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। र कतिपय कुरा के छ भने राम्रो पनि गर्न नपाइने यो देशमा विद्यमान एकदम ज्यादै दुःखका साथ भन्नुपर्छ, राम्रो मुलुकको देश र जनताको निमित्त गर्न नपाइने। जस्तै हाम्रो चाहिँ 9 महिने सरकारको बेलामा मनमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ, सामाजिक सुरक्षा कार्यक्रम हैन, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम लगायतका विभिन्न 900का कार्यक्रमहरू त्यस्ता चाहिँ रचनात्मक देशको निमित्त त्यो जतिको चाहिँ स्वर्णिम अवसर त कुनै पनि थिएन। र त्यो चाहिँ ऐतिहासिक र चाहिँ तपाईँको दुनियाँ मान्छेको चाहिँ मनस्पटलमा स्मरण गर्ने खालका कार्यक्रमहरू, शिक्षा स्वास्थ्य के अरे शिक्षा स्वास्थ्य 900का कार्यक्रमहरू, सिँचाइ हैन, सरसफाइ लगायत यस्ता यावत खालका चाहिँ कुराहरू, सुशासनका कुराहरू उहाँले चाहिँ अगाडि सार्नुभएको थियो।
सामाजिक सुरक्षा भत्ता।
तर चाहिँ उहाँ तपाईँको चाहिँ अब सुदूरपश्चिममा चाहिँ के अरे यो विभिन्न खालका चाहिँ बाढी पीडित विभिन्न भएको ठाउँमा निरीक्षण गर्न जाँदा हेलिकप्टर दुर्घटनामा परेर उहाँ चाहिँ संयोगवश उहाँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ स्वास्थ्य उपचारको निमित्त टिचिङ हस्पिटलमा बेडमा सुत्दा सुत्दै पनि तपाईँको चाहिँ त्यो चाहिँ विश्वासको मत दिनुपर्ने परिस्थिति यस्तो खालको अकर्मण्य खालको पनि त हामी कहाँ हाम्रो खालको चाहिँ हुनुहुन्छ नि। त्यसो भएको हुनाले अब कतिपय प्रतिपक्षीहरूलाई लाग्न सक्छ सरकारले गर्न सकेन भन्ने होइन कि सरकारले हिजो त 18 महिना तपाईँको निकै धेरै खालका जटिलताहरू थियो, पुँजीगत खर्च भएको थिएन, तपाईँको चाहिँ आन्तरिक आम्दानी चाहिँ वृद्धि हुन सकिरहेको थिएन, उहाँहरूले त कुनै खालको केही गर्न सक्नुभएको थिएन, उहाँले स्टन्टबाजी गर्नुभएको थियो, उहाँ प्रचारमा चाहिँ एकदमै मैले गरेको छु सुशासन आदि इत्यादि भन्नुभएको थियो, तर सुशासन त हामी सबैले देखेकै थियौँ। त्यो बिचमा पनि भएको थियो त त्यो त परिणामले देखाउँछ, सूचकले देखाउँछ, विषयवस्तुले देखाउँछ, त्यो त देखिएको छैन। पुँजीगत खर्च केही भएको थिएन। सबै तपाईँको मेरै चाहिँ तपाईँको कुरा गर्नुहुन्छ भने के अरे नारायणगढदेखि बुटोलसम्म बाटोको चाहिँ काम त पेन्डिङ रहेको थियो, अहिले द्रुत गतिमा त्यो बाटो चाहिँ बनेको छ। धेरै राष्ट्रिय के अरे राजमार्गहरू अहिले द्रुत गतिमा बन्ने चरणमा रहेका छन्। विभिन्न खालको चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ ब्रेकथ्रु भएका छन्। तपाईँको हाम्रो सिद्ध सुरु मार्ग चाहिँ अहिले तपाईँ अस्ति के अरे मङ्सिर के अरे अस्ति हामी पुस के अरे हामीले यो चाहिँ ब्रेक थ्रु गरेर निरन्तर रूपले चाहिँ हामी बनाइरहेका छौँ। पिपलडाँडादेखि गैँडाकोटसम्मको चाहिँ कालीगण्डकी कोरिडोर, मदन भण्डारी राष्ट्रिय लोकमार्ग त्यो चाहिँ कोरिडोरमा चाहिँ बाटो बनेको छ। यस्ता खालका चाहिँ मेगा प्रोजेक्टहरू, राष्ट्रिय गौरवका योजनाहरू पनि ठिक ढङ्गले अगाडि बढेको छ। तर चाहिँ भएको चिजलाई पनि भएको छ भन्न नसक्नेहरूलाई अब त्यो अब हामीले त भन्नु त केही पनि छैन, तर उहाँहरू के छ भने स्टन्टबाजी गर्ने, त उहाँहरूको चाहिँ नि के अरे त्यो आएकै नै उहाँहरूलाई चाहिँ नि सूक्ष्म ढङ्गले नेपाली जनताले के छ भने जसले जे चाहिँ गरेको थियो त्यो चिजलाई नै तपाईँको चाहिँ विश्लेषण गरेर यो गरेका थिए भन्ने कुरा, मैले जे राम्रो गरेको छु र मलाई राम्रो गरे पनि नराम्रो गरे पनि हामीलाई चाहिँ त त्यो ढङ्गले चाहिँ विश्लेषण गरिदिनु पऱ्यो नि त।
अब पाल्पातिरै फर्क्यौँ हामी, चुनाव ताका फर्क्यौँ। तपाईँले गर्नुभएको प्रतिबद्धता अहिलेसम्म के के पुरा भए?
खास गरिकन मैले गरेको प्रतिबद्धता भनेको शिक्षा, स्वास्थ्य र तपाईँको चाहिँ नि सडक पूर्वाधार र यो क्षेत्रमा चाहिँ नि हामी र एक खानेपानीको लागि हामी चाहिँ नि प्रबन्ध गर्छौँ भन्ने कुरा हाम्रो पहिलो प्राथमिकता कमिटमेन्ट हाम्रो रहेको थियो। यसमा हामी निरन्तर रूपले प्रयासरत रहेका छौँ। एक घर एक धारा बनाउने कुरामा हामी पालिका, प्रदेश र चाहिँ नि हामी सङ्घको चाहिँ नि सहकार्यमा हामी प्रयास गरिरहेका छौँ। यद्यपि यो क्षेत्र अझै पनि हाम्रो सरकारको चाहिँ प्राथमिकतामा अहिले पनि रहेको छैन। हामी चाहिँ नि पालिकाका चाहिँ नि पहुँच मार्गहरू हामी बनाउनु पर्ने कुरा, पालिकाको केन्द्रसम्म चाहिँ नि पुग्ने सडकहरू बनाउने कुरा सङ्घीय सरकारको प्रायोरिटीमा पर्नुपर्ने हो, तर त्यो अहिले पनि त्यति धेरै भएको छैन। यद्यपि हाम्रो चाहिँ नि 74 सालमा भएको निर्वाचनमा भएको के अरे त्यति बेलाको चाहिँ नि हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री, हाम्रो पार्टी अहिलेका प्रधानमन्त्रीले पालिका पहुँच मार्गहरू चाहिँ नि पुरा गर्ने खालको चाहिँ कमिटमेन्ट गर्नुभएको थियो र 15 सयका हस्पिटलहरू मेरो निर्वाचन क्षेत्रमा 15 सयका हस्पिटल निस्दी गाउँपालिका, पूर्वखोला गाउँपालिका, रम्बा गाउँपालिका, माथागढी गाउँपालिकामा बन्ने अन्तिम चरणमा त्यो 15 सयका हस्पिटलहरू बन्ने क्रममा छ। प्रमुख प्रशासकीय के अरे भवनहरू हाम्रो चाहिँ पालिकाको प्रमुख प्रशासकीय भवनहरू निस्दीको निर्माणाधीन रहेको छ, पूर्वखोलाको चाहिँ नि के अरे सम्पन्न हुने चरणमा रहेको छ, अन्तिममा पुगेको छ। त्यसपछि माथागढीको अहिले चाहिँ नि के अरे टेन्डर प्रक्रियामा गएर अहिले निर्माण हुने चरणमा अहिले सुरुवाती चरणमा छ। रम्बा गाउँपालिकाको जग्गाको चाहिँ केन्द्रको चाहिँ पालिका केन्द्र तोकेर र गाउँपालिकाको भवन बनाउने कुरामा पनि उहाँहरू अगाडि बढ्नु भएको छ। हामी वडा वडामा रहेका स्वास्थ्य चौकी भवनहरू हामी करिब करिब हामी धेरै बनाउन सकेका छौँ। हाम्रो अब मेरो निर्वाचन क्षेत्रमा अब वडा स्वास्थ्य चौकी भवन बनाउन बाँकी भनेको तिनौँ मेरो 37वटा वडा मेरो क्षेत्रमा आफ्नो मेरो निर्वाचन 5वटा स्थानीय तहको 37वटा वडामा पर्छ, तर 7वटा वडा स्थानीय तहमा मेरो चाहिँ निर्वाचन क्षेत्र पर्छ। तानसेन नगरपालिकाको एउटा वडा, तिनौँ गाउँपालिकाको चाहिँ के अरे एउटा वडा, त्यसरी माथागढीको 7वटा वडा, के अरे रम्बाको 5वटा वडा, पूर्वखोलाको 6वटा वडा, के अरे उसको रामपुरको 10वटा वडा, पूर्व के अरे निस्दी गाउँपालिकाको 7वटा वडा मेरो निर्वाचन क्षेत्रमा पर्छ। र स्वास्थ्य चौकी भवनहरू हाम्रो अहिले निस्दी गाउँपालिकाको एउटा बनाउन हाम्रो सहलकोट स्वास्थ्य चौकी हामी बनाउन बाँकी रहेका छ। त्यसपछि तपाईँको के अरे हाम्रो रम्बा गाउँपालिकाको 2 नम्बर वडाको फोक्सिङकोट स्वास्थ्य चौकी भवन बनाउन हामी बाँकी छ। त्यसपछि अब हामी के अरे तिनौँ गाउँपालिकाको नयाँ संरचना बनेको वडा भएको हुनाले त्यहाँको चाहिँ नि अलिकति तब त्यो वडामा स्वास्थ्य चौकी हामी निर्माण गर्न बाँकी छ। त्यसपछि तपाईँको माथागढीको साबीको गोठादी गाविसलाई 2वटा वडा बनाएको हुनाले 6 नम्बर वडामा स्वास्थ्य चौकी भवन छ, हामी 5 नम्बर वडामा स्वास्थ्य चौकी भवन हामी जग्गा प्रबन्ध गरेर हामी बनाउन बाँकी छ। अरू ठाउँमा हामी सबै र पूर्वखोला गाउँपालिकाको तपाईँको वडा नम्बर 4 को देवीनगर स्वास्थ्य चौकी भवन हामी बनाउन बाँकी छ। अरू चाहिँ हामी स्वास्थ्य चौकी भवन हामी बनाउन सकेका छौँ। हामी शिक्षातर्फ पनि हामी धेरै आधारभूत तहको चाहिँ शिक्षालाई व्यवस्थित गर्ने कुरामा तिनै तहको सरकार मिलेर हामीले धेरै कामहरू हामीले प्रारम्भ गरेका छौँ। यद्यपि भौतिक संरचना जति हुनुपर्ने हो त्यति व्यवस्थित भइसकेको छैन। सामुदायिक विद्यालयहरू पूर्वखोला गाउँपालिका जो मेरो चाहिँ घर पनि भएको, म पहिला गाविस अध्यक्ष 54 सालमा हुँदा पनि म त्यहीँबाट रिङनेराबाट निर्वाचित भएको थिएँ। हाम्रो त्यहाँ पूर्वखोला गाउँपालिकामा हामीले चाहिँ निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूलाई मर्ज गरेर पूर्वखोला गाउँपालिकाले सबै सामुदायिक विद्यालय एउटै खालको चाहिँ शिक्षा पनि त्यहाँ प्रारम्भ गरेको छ। र हामीले के अरे यो चाहिँ के अरे हामीले विभिन्न खालका बालबालिका क्षेत्रको पनि हामी त्यो खालको चाहिँ हामीले कामहरू गरेका छौँ। भनिसकेपछि हामी स्वास्थ्य क्षेत्रमा पनि तपाईँको चाहिँ विभिन्न खालका चाहिँ बर्थिङ सेन्टरहरू बनाएर शून्य चाहिँ के अरे होम डेलिभरीको चाहिँ हामीले चाहिँ होम डेलिभरी गराउने गाउँपालिकाहरू हामी करिब करिब सबै गाउँपालिकाहरूमा हामी त्यस्तो गरेका छौँ। हरेक गाउँ के अरे स्वास्थ्य चौकीहरूमा चाहिँ स्वास्थ्यको चाहिँ ल्याबहरूको प्रबन्ध गरेर न्यूनतम चाहिँ जाँच्ने खालको प्रबन्ध हामी त्यो खालको कामहरू पनि गरेका छौँ। यस्ता कामहरू हामी प्रारम्भिक रूपमा गरेका छौँ।
फेरि अब पाल्पाको मगर समुदाय धेरै भएको ठाउँ, सांस्कृतिक रूपमा पनि धनी ठाउँ। मगर र आदिवासी जनजातिको संस्कृति सम्वर्धनका लागि चाहिँ के कस्ता प्रयास गर्नुभयो?
हामीले चाहिँ नि यो मगर भाषाहरू मेरो क्षेत्रमा, निर्वाचन क्षेत्रमा सबैको घरमा मगर भाषाहरू बोल्नुहुन्छ, कि या मगर समुदाय या अरू अन्य समुदायहरू सबैजना चाहिँ नि हामी चाहिँ नि मगर, हामी चाहिँ नि त्यस्तो खालको चाहिँ नि बसेको समाज छ। हाम्रो भाषा, संस्कृति, परम्परा, रहनसहन सबैको चाहिँ नि व्यवस्थित गर्ने कुरामा हामी धेरै कामहरू हामीले प्रारम्भ गरेका छौँ। हाम्रा चाहिँ नि धेरै हाम्रो मगर कल्चरहरू चाहिँ धेरै खालको चाहिँ नि समृद्ध छ। हाम्रा करुवा नाचहरू, ठुलो नाचहरू हैन, हाम्रो चाहिँ घाटोहरू, हाम्रो चाहिँ झाम्रेहरू, यस्ता खालका चाहिँ हाम्रो यो चाहिँ एउटा हामी त्यहाँ गर्ने कुराहरू र चाहिँ हाम्रो के अरे बालन नाचहरू, हाम्रो बाहुन समुदायहरूले बालन नाच, त्यसपछि चाहिँ खेलीहरू, चुट्काहरू, यस्ता कुराहरू पनि हाम्रो त्यो ठाउँ समाजमा निरन्तर रूपले चाहिँ नि हाम्रो त्यसलाई संरक्षण गर्ने ती कामहरू हाम्रो मेरै निर्वाचन क्षेत्रमा सबै त्यो परम्पराहरू
कसरी भइरहेका छन् संरक्षण र प्रवर्धन
संरक्षण प्रवर्धन हामी निरन्तर रूपले गरेका छौँ। हामी त्यो कुराहरूलाई चाहिँ प्रस्तुति विभिन्न क्षेत्र माध्यमबाट पनि तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। सबैलाई हामी व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ। हामीले मगर भाषाको चाहिँ पाठ्यक्रमहरू निस्दी गाउँपालिका र तपाईँ माथागढी गाउँपालिका स्थानीय तहमा चाहिँ त्यो मगर पाठ्यक्रमहरूमा पनि मगर भाषाको चाहिँ नि हामीले त्यसलाई लिपिबद्ध गर्ने कामहरू चाहिँ नि आउने शैक्षिक क्षेत्रबाट दुईवटा स्थानीय तहमा हामी प्रारम्भ गरेका छौँ र अरू सम्भावना भएका स्कुलहरूमा हामी त्यसलाई पनि व्यवस्थित गर्ने कुरामा हामी निरन्तर रूपले लाइरहेका छौँ।
स्थानीय तहमा?
यद्यपि हाम्रो चाहिँ नि पाल्पै जिल्लामा तपाईँको पूर्वी पाल्पामा मात्रै चाहिँ मगर भाषा बोलिन्छ, तर पश्चिम पाल्पामा कोही पनि बोल्नुहुन्न। हामीले समग्र पाल्पा जिल्लामा होइन कि हामी सबै समुदायहरूमा हामी चाहिँ आफ्नो भाषालाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो वेशभूषालाई हामी व्यवस्थित गर्ने कुरामा हामी चाहिँ त्यो आफ्नो पहिचानलाई चाहिँ व्यवस्थित गर्ने कुरामा नै प्राथमिकता दिएर स्थानीय तहको सहकार्यमा हामी धेरै कामहरू चाहिँ प्रारम्भ गरेका छौँ। त्यो धेरै व्यवस्थित भएको छ।
अब सडकको कुरा गरौँ थोरै। राष्ट्रिय गौरवको आयोजनाको रूपमा चर्चित रहेको रामपुर मित्याल जलुके सडक कहिले बन्छ?
भीमात, रामपुर, बेलडा, ढुङ्गनाबेसी, मित्याल, जलुके, अरुण खोला मोटर बाटो, यो हाम्रो राष्ट्रिय चाहिने राजमार्गमा 80वटा राजमार्गमध्येको एउटा राजमार्ग हो। यो राजमार्गलाई हामी एक नम्बरको प्राथमिकता साथ राखेका छौँ। गएको वर्ष हामीलाई सरकारले नै छक्क्यायो भन्नु पर्यो। बजेट चाहिँ प्राथमिकता राख्छु भन्ने, बजेट आउँदा प्राथमिकता नदिने, सम्बन्धित मन्त्रालय र चाहिँ के अरे हाम्रो के अरे अर्थ मन्त्रालयबाट यो चाहिँ 80वटा राजमार्गमध्ये त्यो चाहिँ जुन ढङ्गको बजेट प्रबन्ध गर्नु पर्यो गर्नु भएन। हामीले यो बिचमा केही प्रयास गरेर केही बजेट अहिले गरेर हामी टेन्डर गरेर अब यो चाहिँ नि बल्ल वैशाखबाट हामी काम पनि फेरि गर्दैछौँ दोस्रो चरणमा।
होइन, अर्को यो अरुण खोला खण्डको सडक चाहिँ स्तरोन्नति भइसक्ने, पाल्पा खण्डमै चाहिँ किन यो अप्ठ्यारो अवस्था छ?
त्यो कुरा यस्तो छ, त्यो चाहिँ नि के छ भने हामीले अरुण खोला खण्ड, नवलपुर खण्डमा पनि हाम्रो सङ्घीय सांसद, हाम्रो 74 सालमा निर्वाचित हुनुभएका सङ्घीय सांसद मान्य दलबहादुर राणा पूर्व मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको बजेट लगाएर नवलपुरमा चाहिँ बाटो खन्ने काम पनि पाल्पालीले गरेको हो। अहिले जलुकेको चाहिँ पक्की पुल निर्माण सम्पन्न भएर त्यो चाहिँ अहिले गाडी डबल चाहिँ त्यो चाहिँ गाडी चल्ने गरी बाटो हामीहरूले नै प्रयत्न गरेर गरेका हौँ। तर उताको गण्डकी प्रदेशको त्यही क्षेत्रको चाहिँ मान्य जनक श्रेष्ठले त्यो चाहिँ त्यो बाटोलाई उहाँले प्राप्त गर्ने आफ्नो निर्वाचन क्षेत्रको चाहिँ गौरवको योजनालाई उहाँले त्यहाँ राख्नुभयो र उहाँले राख्दा पृथ्वी सुब्बा गुरुङ अहिले सञ्चार मन्त्री हुनुहुन्छ, उहाँ मुख्यमन्त्री भएको बेलामा त्यो चाहिँ प्राथमिकता जलुके घाटसम्म लुम्बिनी गण्डकी प्रदेशले प्राथमिकता राखेर उहाँहरू चाहिँ त्यो बाटो बनाउने काम उहाँहरूले गर्नुभयो। यद्यपि त्यसमा प्रयत्न के अरे हामी चाहिँ सहजीकरण गर्ने काम पनि हामीले नै गरेका हौँ। त्यसो भएको हुनाले हाम्रो पाल्पा खण्ड को खण्डमा तपाईँको चाहिँ त्यो काम हाम्रो मित्यालदेखि जलुकेसम्मको डिपिआर हुने काम अहिले बल्ल हामी गर्दैछौँ। त्यो बिचको खण्ड अलिकति भौगोलिक हिसाबले पनि अलिकति जटिल भएको हुनाले
यो सडक खण्ड भएर यात्रा गर्ने तपाईँको मतदाताले कहिलेसम्म दुःख पाउने?
यो चाहिँ मेरो लागि पनि त्यो चाहिँ दुःखको कुरा छ, मेरो लागि पनि त्यो चित्त दुखाइको कुरा छ। प्रयास गर्दा गर्दै पनि तपाईँको चाहिँ त्यो परिणाम दिन नसक्दा जनतालाई त त्यो भन्ने कुरा स्वाभाविक हो, भन्ने हामीलाई नै हो, तर पनि आफूले त्यो चाहिँ काम गर्न नपाउँदा, आफूलाई म सबैभन्दा दुःखी त्यो काम गर्न नपाउँदा छ। अब हामी यो आउने आर्थिक वर्षबाट त्यो साँच्चै चाहिँ नि त्यसलाई त्यो बाटोलाई चाहिँ नि हामी पुरा गर्ने गरी हामी चाहिँ नि कमिटमेन्ट गरेर हामी लागेका छौँ। अवश्य पनि आउने आर्थिक वर्षमा त्यो चाहिँ बाटोले चाहिँ नि अपेक्षा गरे, जनताले अपेक्षा गरे अनुको हामी काम गर्छौँ भन्ने म विश्वस्त छु।
अब तपाईँको निर्वाचन क्षेत्रको ठुलो बजार रामपुर जोड्ने सबैभन्दा पहिलो सडक हो यो चाहिँ रामपुर आर्य भन्ज्याङ सडक, आर्य भन्ज्याङ सडक स्तरोन्नतिमा किन ढिलाइ भयो?
आर्यभन्ज्याङ रामपुर सडक यो सङ्घीयता लागू भइसकेपछि सडकहरू चाहिँ कुन कुन निकायले गर्ने भन्ने कुराको चाहिँ नि माथिबाट एउटा जनप्रतिनिधिहरूसित नसोधिकन कुनै कुनै निकाय निश्चित मान्छेसँग बसेर एउटा मापदण्ड बनाइयो र यो बाटो चाहिँ लामो समयसम्म जिल्लाको एक नम्बरको बाटो, 24 सालबाट प्रारम्भ गरेको बाटो, सबैभन्दा गाउँमा जाने बाटोमा सिद्धार्थ राजमार्गबाट गाउँतिर हिँडेको छ भने यो बाटो, अरू कुनै पनि थिएन, यो नै पहिलो सडक हो। सिद्धार्थ राजमार्गबाट तपाईँको ग्रामीण क्षेत्रमा जाने चाहिँ बाटोमा यो बाटो एक नम्बरमा पर्छ पाल्पा जिल्लामै। त्यसो भएर त्यसो भएको हुनाले काउन्टमा पनि एक नम्बरमै थियो। त्यही भएर साबिकको जिल्ला विकास समिति 54 सालमा हाम्रो जिल्ला विकास समिति, हाम्रो नेकपा एमालेको नेतृत्वको जिल्ला विकास समितिले पनि यसलाई प्राथमिकता दिएर ओटासिलको बाटो हामी बनाएका थियौँ। त्यसपछि सङ्घीयता लागू भइसकेपछि यो बाटोलाई अन्याय भयो र यो बाटो चाहिँ प्रदेशको हो भनेर चाहिँ परिभाषित गरियो, प्रदेशतिर फालियो। र प्रदेशले पनि के भयो भने सीमित स्रोत साधन भएको हुनाले प्रदेशले पनि यसलाई त्यति धेरै प्राथमिकता दिनलाई पार्न हामी सकिएन र प्रदेशले चाहिँ नि यसलाई के बनायो भने रामपुरदेखि रोल्पासम्मको र चाहिँ कपुरकोटसम्मको 305 किलोमिटर चाहिँ बाटो यो चाहिँ नि प्रदेशको गौरवको योजना हो भनेर प्रदेशले परिभाषित गर्यो र डिपिआर भयो,
अझ बृहत बनाए तर काम ढिला भयो।
बृहत बनायो। र अब हामी फेरि खुसी भयौँ, ल ठिक छ, हामी सीमितमा थियौँ, 48 किलोमिटर मात्रै बाटो थियो, हामी त 305 मिटर के अरे किलोमिटरमा जोडिएपछि त यो बाटोले चाहिँ नि अब मूर्त रूपले प्राथमिकता पाउने हो भन्ने भयो, तर चाहिँ नि बजेटले प्राप्त गरेन। नभइसकेपछि तपाईँको 79 सालमा निर्वाचन सम्पन्न भइसकेपछि लीला गिरी मुख्यमन्त्री भएको बेलामा यो बाटोलाई चाहिँ नि तपाईँको खण्डलाई हामीले चाहिँ नि 29 करोड चाहिँ नि चान्चुन 30 करोडको चाहिँ नि मा अहिले हुमिनदेखि ताउसम्मको खण्डमा निरन्तर रूपले भएको छ र यो गएको वर्ष आर्थिक वर्षमा यो बाटोमा चाहिँ बजेट हामी प्रबन्ध गरेर निरन्तर रूपले आर्यभन्ज्याङदेखि नै तपाईँको अहिले सिलुवासम्मको खण्डमा हामीले यो काम गरेका छौँ। सिलुवादेखि रामपुरसम्मको खण्डमा पनि हामीले पहिला चाहिँ सङ्घीय सरकारकै बजेट अन्तर्गत हामीले काम गरिरहेका थियौँ। अवश्य पनि अब यो बाटो चाहिँ नि अब सङ्घीय सरकारबाट नै हामीले बनाउने गरी हामीले काम गरेका छौँ। त्यो बाटोले चाहिँ हामीलाई सबैभन्दा धेरै क्वेसन गरेको बाटो रामपुर मित्याल अरुणखोला, त्यसपछि यो आर्यभन्ज्याङ रामपुर बाटोले हामीलाई सबैभन्दा क्वेसन गरेको कुरा हो। त्यो त म आफू सबैभन्दा चाहिँ नि एउटा आफूलाई चाहिँ नि धेरै एउटा दुखी भएको र अब चाहिँ नि त्यो चाहिँ नि अब बल्ल अहिले केन्द्रले गर्ने गरी हामी चाहिँ बाटोलाई अगाडि बढाएको हुनाले अवश्य पनि यो बाटो अब ठिक ढङ्गले बढ्छ भन्ने कुरा त त्यहाँ कामका हिसाबले पनि देख्नुभएको छ।
अब रामपुर बजारको सहरीकरणको कुरा गरौँ, यसलाई व्यवस्थित सहरीकरण गर्ने योजना कहाँ पुग्यो?
यो एउटा के छ भने अहिले स्थानीय सरकार जुन ढङ्गले चाहिँ नि त्यो लाग्नुपर्ने हो, 74 सालदेखि त्यो स्थानीय सरकारसँग सहकार्य गर्न दुःखका साथ भन्नुपर्छ। स्थानीय सरकारसित सहकार्य गर्ने, संवाद गर्ने, हामी चाहिँ नि समन्वय सहकार गर्ने कुरामा उहाँहरू चाहिँ नि पटक पटक अनिच्छुक हुनुभयो। किन त्यहाँ एउटा दलले जित्यो होइन, प्रदेश र चाहिँ केन्द्र सङ्घमा अर्को चाहिँ दलले जितेपछि उहाँहरूले अलिकति चाहिँ नि हामीसित काम गर्ने भन्दा पनि उहाँहरू बायसनेस होइन बढी लडाइँले यो
नेताको जुङ्गाको लडाइँले स्थानीय मार्कामा परे,
त्यो चिज हाम्रो कारणले होइन, त्यो त स्थानीय तहको जनप्रतिनिधि पहिला फिल गर्नु पर्यो नि। त्यो होइन, यो त हामी त मैले पटक पटक भनेको छु, मैले सार्वजनिक फोरममा म त चाहिँ त्यो गर्ने अवसर प्राप्त भएन।
समन्वय तपाईँहरूले गर्नु पर्यो यसमा।
यो नभएपछि 84मा त तपाईँको त्यस्तै मैले माथागढीमा त्यस्तै खालको कुरा 74मा भएको थियो। एकजना जनप्रतिनिधि नेकपा एमालेको थिएन, तर म त्यो क्षेत्रमा प्रदेशको प्रतिनिधित्व गर्थेँ, तर त्यो गाउँपालिकामा एक दिन पनि हामी छलफल गर्ने अवसर प्राप्त भएन। एउटा गाउँसभामा गएको थिएँ, त्यसपछि त्यो दिनबाट एक अर्को पनि भएन। अहिले त चाहिँ तपाईँको रामपुरमा त्यो खालको भएन।
होइन, मतदाताले त तपाईँहरूको असफलता देख्नुहुन्छ नि,
यो म होइन त्यो चिज त हो, तर पनि के छ भने हामी डाइरेक्ट चाहिँ नि हस्तक्षेप गर्न सक्न त हामी सक्दैनौँ नि, कानुनी प्रबन्ध त छैन नि। उहाँहरू हामीले त समन्वय गर्ने हो, हामीले अनुरोध गर्ने हो, सँगै मिलेर जाउँ भन्ने हो, हाम्रो त्योभन्दा सिवाय त हाम्रो अरू केही छैन।
समन्वय गर्ने हो।
त्यसो भएको हुनाले रामपुर नगरपालिकाको रामपुरको चाहिँ नि एउटा बजार भनेको एउटा सम्भावना विशाल बोकेको र हिजो चाहिँ नि हिजो लामो समयसम्म 59 सालदेखि तपाईँको चाहिँ नि 74सम्म स्थानीय तहमा जनप्रतिनिधि नहुनु र त्यो बिचमा जग्गाहरू चाहिँ विभिन्न खण्डीकरण हुनु र विभिन्न जग्गा व्यवसायीहरूले चाहिँ नि मनलाग्दी ढङ्गको चाहिँ नि एउटा खालको चाहिँ मापदण्ड बनाएर के अरे त्यस्तो खालको बनाउनुले पनि तपाईँको त्यहाँको संरचना बिग्रेको छ। 74 पछि त ठिक छ, हिजो त त्यो भयो।
74 पछि त हामी त चाहिँ स्थानीय तहको चाहिँ सरकारलाई के अरे सम्पूर्ण अधिकार सहितको चाहिँ बनाइसकेपछि त त्यसले एउटा मापदण्ड बनाउनु पर्थ्यो नि, तर त्यो अहिलेसम्म पनि त्यो बनाउन सकिरहेको अवस्था छैन। यो दुःखका साथ भन्नुपर्छ। त्यसो भएको हुनाले अवश्य पनि हामीले त्यो चाहिँ के योचोटि हामीले रामपुरको व्यवस्थित सहर बनाउनुको निमित्त अहिले के अरे हाम्रो चाहिँ के अरे सहरी विकास मन्त्रालयसँग हामीले त्यसको चाहिँ प्रस्ताव पनि पेश गरेका छौँ। अवश्य पनि हिजो विगतमा बिग्रिएका त्रुटि भएका कुराहरूलाई अब हामीले करेक्सन गर्दै जाने र त्यसलाई एउटा मापदण्ड बनाएर व्यवस्थित सहरको रूपमा विकास गर्नुपर्छ भन्ने खालको चाहिँ नि हामीमा निरन्तर रूपमा लागिरहेका छौँ। यद्यपि जनप्रतिनिधि स्थानीय तहको साथीहरूलाई पनि हामीले भनिरहेका छौँ। अवश्य पनि हामी प्रयास गर्दै गएपछि अवश्य पनि त्यो त करेक्सन होला भन्ने मैले विश्वास लिन्छु।
अब पाल्पाको उत्पादनको कुरा गरौँ। अदुवा, अम्लिसो, करुवा, ढाका, कफी प्रवर्धनका लागि तपाईँले के प्रयास गर्नु?
हामीले चाहिँ ढाका, पाल्पाको ढाका सबभन्दा बढी प्रयत्न गरेको भने हाम्रो चाहिँ पार्टीका श्रद्धेय महासचिव, लुम्बिनी प्रदेशको संस्थापक महासचिव हुनु के अरे हाम्रो मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले तपाईँको चाहिँ त्यो ढाकाको लागि पहिलो प्राथमिकता दिएर पाल्पाको ढाका एक विस्थापित भइसकेको थियो, त्यसलाई स्थापित गर्ने कुरा हामी त्यति बेलै जनप्रतिनिधि भएको बेलामा हामीले गरेका थियौँ। अहिले धेरै खालको व्यवस्थित भएको छ। यद्यपि मेरो निर्वाचन क्षेत्रमा पनि माथागढीमा, रम्बामा, पूर्व खोलामा यो ढाकाको चाहिँ तानहरू बनाएर दिदीबहिनीहरूले धेरै खालको चाहिँ उत्पादित कुराहरूलाई व्यवस्थित गर्नुभयो।
त्यो त पहिलादेखि नै थियो, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ यसको लागि पहल?
हजुर, हामीले त्यो त तपाईँको चाहिँ त्यो क्षेत्रमा थिएन नि, तानसेन सदरमुकाम मात्रै थियो तर ग्रामीण क्षेत्रमा थिएन। अहिले सबैभन्दा धेरै तपाईँको ढाका बुन्छ भने मेरो निर्वाचन क्षेत्रमा बुन्छ, मदन पोखराको छापामा, माथागढीको चाहिँ सराईमा, तपाईँको चाहिँ के अरे रनिवासमा, रम्बाको, त चाहिँ पूर्व खोलाको चाहिँ वीरकोटमा। अहिले त्यो ढङ्गले चाहिँ गर्नुहुन्छ। त्यो त त्यो क्षेत्रमा त थिएन नि। हामी क्षेत्र विस्तार गरेका छौँ, सदरमुकाम बरु कम हुँदै गएको छ। हाम्रो क्षेत्रमा त्यो दिदीबहिनीहरूले हामीले त्यो खालको चाहिँ हामीले काम गरेका छौँ र ढाका अहिले धेरै चाहिँ उत्पादन हुने क्षेत्रमा रहेको छ। र अर्को अदुवाको कुरा छ। पाल्पा जिल्ला अदुवाको लागि चाहिँ निकै सम्भावना भएको थियो, तर हामी 74 सालमा निर्वाचित भइसकेपछि र अहिले पनि हामी प्रयास गरिसकेपछि गएको वर्षदेखि गल्ला उद्यमी महिला सहकारी संस्थाले जर्मनमा अर्ग्यानिक सर्टिफाई भएर जर्मनमा निर्यात उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ। हामी यो गएको वर्ष गऱ्यौँ, यो वर्ष पनि हामी गर्दैछौँ र हामी चाहिँ जति चाहिने हो अझै त्यो चाहिने मार्केटमा हामी पुर्याउन सक्ने गरी हामी त्यो बनाउन सकिरहेका छैनौँ। तपाईँले विभिन्न चाहिने के अरे एनटिभी, कान्तिपुर टेलिभिजन, विभिन्न खालका चाहिने मिडियाहरूमा पनि तपाईँको चाहिने AP1 देखि लिएर विभिन्न खालको चाहिने तपाईँले सुन्न सक्नुहुन्छ। त्यो चाहिने मिडियाका साथीहरू, पाल्पाली साथीहरूले पनि त्यो चाहिने हामीले चाहिने गरेको छ। युट्युबमा गएर पनि हामीले हेर्न सकिन्छ। महिला दिदीबहिनीहरूले धेरै त्यो कामहरू गर्नुहुन्छ। अम्रिसो हामी 64-65 सालमा, 64 सालको चाहिने पहिलो संविधान सभाको निर्वाचन पश्चात हामी चाहिँ पुरै चाहिँ जङ्गललाई, झाडीलाई हामी गोडेर हामी चाहिँ के अरे निस्दी गाउँपालिकाको अहिले वडा नम्बर 3 छ झिरुबास गाविस पुरानो, त्यसको चाहिँ काउली डाँडामा अहिले हामीले त्यो चाहिँ व्यावसायिक ढङ्गले चाहिँ अम्रिसो खेती गरेका छौँ। त्यसबाट चाहिँ निकै ठुलो आम्दानी त्यहाँका महिला दिदीबहिनी, दाजुभाइ किसानहरूले गर्नुहुन्छ। त्यसपछि हामी पुर्खोला गाउँपालिकाको तपाईँको चाहिँ ढोलीमारा, मैदान, साठीकोल यी गाउँहरूमा गरेका छौँ। जेमिरी क्षेत्रमा हामीले गरेका छौँ। हामीले चाहिँ के अरे अरू ठाउँहरूमा पनि हामीले चाहिँ त्यो जेमिरीको 7 नम्बरको चाहिँ के अरे हामीले त्यो क्षेत्रमा पनि हामीले त्यो क्षेत्रमा हामीले त्यो गरिरहेका छौँ र धेरै किसान दाजुभाइहरूले त्यो आम्दानी गर्नुभएको छ। हामीले अझै पेपर बनाउन सकिन्छ कि भनेर त्यसको स्टडी हामीले त्यो गर्ने कि भनेर पनि हामी त्यो लागेका छौँ। त्यसो भएको हुनाले हामी अम्रिसो पनि एउटा आम्दानीको छ भने अर्को हामी बाख्राको पनि हामी काम बाख्रा व्यावसायिक ढङ्गले बाख्रा उत्पादन गरेर हामी धेरै चाहिँ तपाईँको चाहिँ के अरे गल्दा निस्दी गाउँपालिकाको चाहिँ तपाईँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, त्यसपछि 4 नम्बर वडा, 1 नम्बर वडा र चाहिँ 6 र 7 नम्बर वडा, निस्दीको 7वटै वडा, पुर्खोला गाउँपालिकाको तपाईँको 1 देखि 6 नम्बर वडा, रम्बा गाउँपालिकाको तपाईँको चाहिँ 1 देखि चाहिँ 5 नम्बर वडामा र माथागढीको पनि 8वटै वडामा यो चाहिँ हामी यो कार्यक्रम बाख्राको चाहिँ कार्यक्रम पनि हामी गरेका छौँ र निकै ठुलो दिदीबहिनीहरूले चाहिँ त्यो आम्दानी गरेर आत्मनिर्भर हुने खालको काम पनि हामीले त्यो क्षेत्रमा धेरैले रोजगार हुने काम गरेका छौँ भने अर्को हामीले होमस्टेहरू हामीले सञ्चालन गरेका छौँ। मगर कल्चरहरू पनि त्यहाँ प्रस्तुत गर्ने, हाम्रा चाहिँ ती संस्कार संस्कृतिहरूसित पनि रमाउने र चाहिँ अरू गेस्टहरूलाई चाहिँ त्यहाँ स्वागत सत्कार गरेर त्यहाँ बस्ने र हाम्रो चाहिँ शुक्रबार र शनिबार त त्यहाँको हाम्रा के अरे ढोलीमाराको चाहिँ होमस्टे, जल्पा के अरे पुर्खोला गाउँपालिकाको वडा नम्बर 2 को ढोलीमारा होमस्टे, त्यसपछि रम्बा गाउँपालिकाको चाहिँ 2 नम्बर वडाको चाहिँ रनिवास होमस्टे, त्यसपछि तपाईँको के अरे निस्दी गाउँपालिका वडा नम्बर 3 को चाहिँ नि हाम्रो के अरे धर्के सिंह चाहिँ नि होमस्टे, यसमा चाहिँ नि मान्छेहरू त रेगुलर चाहिँ बस्ने, यो चाहिँ नि गर्ने र त्यहाँको चाहिँ नि कल्चरहरू चाहिँ प्रस्तुत गर्ने काम पनि हामी गरेका छौँ। अर्को चाहिँ नि कल्चर प्रोग्रामहरू प्रस्तुत गर्ने हामी के अरे निस्दी गाउँपालिकाको चाहिँ वडा नम्बर 3 को चाहिँ उसमा हामी धर्के सिंहमा हामी चाहिँ निकै के अरे 1000-1500 अटाउने चाहिँ त्यहाँ सांस्कृतिक सभा हल बनाएर हामीले गरेका छौँ। धेरै साथीहरूले त्यसको अनुगमन गर्नुभएको छ। अहिले हामीले चाहिँ नि रनिवासको त्यो होमस्टे पनि त्यो चाहिँ कल्चर प्रोग्रामहरू चाहिँ प्रस्तुत गर्ने त्यस्तो खालको पनि हामी बनाएका छौँ। हामी लिफ्टिङ सिँचाइका कार्यक्रमहरू पनि हामी गरिरहेका छौँ। कालीगण्डकी चाहिँ करिडोरमा अहिले कालीगण्डकी चाहिँ नदीमा हामी लिफ्टिङ गरेर चाहिँ त्योलाई चाहिँ हामीले धेरै खालका चाहिँ कामहरू ठुली बेसी तपाईँको त्यसै के अरे तपाईँको लगायतका चाहिँ ठाउँहरूमा, त्यसपछि केलादी तपाईँको के अरे हाम्रो चाहिँ वडा नम्बर 8 तपाईँको 9 के अरे 10, त्यसपछि गएर 7 5 लगायतका 7 नै 6 5 4 यो लगायतका 3 नम्बर वडाहरूमा हामीले व्यापक रूपमा चाहिँ त्यो पनि गरेका छौँ। रम्बा गाउँपालिका 1 नम्बरमा पनि हामी कालीगण्डकीको पानी लिफ्टिङ गरेर त्यसपछि त्यहाँ चाहिँ हराभरा बनाउने काम पनि गरेका छौँ।
हो, यही सन्दर्भमा जोडौँ। पाल्पाका स्थानीय तह केही स्याङ्जा, तनहुँ, नवलपुर क्षेत्रका स्थानीय तह कालीगण्डकी डाइभर्सनको विरुद्धमा सक्रिय देखिन्छन्। तपाईँ यो विषयमा मौन हुनुहुन्छ किन?
म यो विषयमा मौन छैन, मेरो विषय प्रष्ट छ। किन कालीगण्डकी भनेको ऐतिहासिक धार्मिक नदी हो। यो नदी तपाईँको चाहिँ हरेक मान्छेहरूको चाहिँ के अरे परम्परा आस्थासित गाँसिएको एउटा धार्मिक नदी पनि हो। त्यसो भएको हुनाले यो विषयमा हामी प्रष्ट छौँ। हामीले के भनिरहेका छौँ भने अहिले जुन खालको चाहिँ यो हाम्रो जल प्रवाह भएको छ यसलाई चाहिँ खण्डहर बनाएर यस्ता विषय चाहिँ हाम्रो चाहिँ प्रायोरिटीको योजना होइन भनेर हामी प्रष्टका साथ हामी निर्वाचनको बेलामा जहिले पनि हामी बोलेका छौँ। यदि यसलाई बोलेन भनेर चाहिँ नि मान्छेले स्टन्टबाजी गर्ने कुरा गरेको होलान्, तर हाम्रो हिजो हाम्रो चाहिँ दलबहादुर राणा हिजोको 74को सङ्घीय सांसद हुनुहुन्थ्यो, म अहिलेको त्यो क्षेत्रको सांसद छु। मेरो धारणा प्रष्ट के छ भने त्यो चाहिँ नि हामीले त्यो कालीगण्डकीलाई अहिलेको अवस्थामा यत्तिकै डाइभर्सन गर्ने कुरा हाम्रो लागि छैन। हाम्रो लेभलमा कुनै दिन पनि छलफल भएको छैन। छलफल नभएको कुरा त्यसपछि चाहिँ नि मैले यो धारणा राख्यो भन्ने कुरा त भएन नि। हामीसित नसके कसैले यो कुरा गर्छु भनेर कसैले काठमाडौँ बसेर धारणा बनाउँछ, के अरे रूपन्देही बसेर धारणा बनाउँछ, त्यसमा त हाम्रो कुनै केही हुने कुरा भएन नि। तर हाम्रो लेभलमा छलफल हुँदा हाम्रो धारणा, हाम्रो त्यहाँको जनताको कुरा चाहिँ नि हामीले प्रष्टका साथ हामी राख्छौँ र हामीसितको चाहिँ नि यो छलफलको विषयमा भएको छैन। यद्यपि यो राष्ट्र के अरे यो चाहिँ एउटा प्राकृतिक स्रोत साधन चाहिँ राष्ट्रको सम्पत्ति भएको हुनाले सरकारले बनाएको होला, तर पनि हाम्रो यसमा प्रष्ट दृष्टिकोण के छ भने यो विषय भनेको तपाईँको अहिलेको चाहिँ अहिलेको यत्तिकै अवस्थामा डाइभर्सन चाहिँ नि सम्भव छैन।
सर्वोच्चले पनि त बोलेको छ यो विषयमा।
त्यो विषय सर्वोच्चले पनि भनेको छ। सर्वोच्चले पनि के के फैसला गर्छ भन्ने कुरा त यो सर्वोच्चका कुरा मात्रै हामी त्यहाँका मान्छेले लिने कुरा भएन नि। सर्वोच्चले त चाहिँ नि अब गर्ने निर्णय पनि गर्छ, नगर्ने निर्णय पनि गर्छ, प्रभावित भएर पनि गर्छ, वास्तविक वस्तुनिष्ठ भएर पनि गर्छ। त्यसो भएको हुनाले यो सर्वोच्च अदालतले गर्ने फैसलाले जनतालाई र त्यो क्षेत्रलाई न्याय दिन्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यो कालीगण्डकी चाहिँ डाइभर्सनको विषय भनेको जनताको नितान्त र त्यहाँको चाहिँ संस्कार संस्कृति परम्परासित जोडिएको विषय भएको हुनाले यो विषयलाई चाहिँ नि अलिकति त्यहाँको सरोकार राख्ने जनताहरूसित को विषयमा प्रश्न नभइकन यो विषय अगाडि बढाउनु हुँदैन भन्ने कुरा मेरो प्रष्ट धारणा छ। त्यसो भएको हुनाले अवश्य पनि यो कुरा हामीहरूसँग छलफलै हामीहरूलाई प्राथमिकता नदिइसकेपछि त अवश्य पनि यो कुराको लागि गरेको हो, यो गर्नका लागि गरेको होइन भन्ने कुराप्रति म विश्वास गर्छु। त्यसो भएको हुनाले कौवाले कान लगायो भने दौड्ने कुरा त भएन नि। हाम्रो लेभलमा हामी त्यो क्षेत्रको सरोकार राख्ने जनप्रतिनिधि जिम्मेवार तहमा छलफल नभइकन भएको कुराले त्यो चाहिँ मूर्त रूप लिन्छ भन्ने पनि मैले विश्वास राख्ने कुरा भएन। त्यसो भएको हुनाले हामी यो विषयमा चाहिँ दौड्नु हुँदैन भन्ने कुरा छ। बस्दा र आफूले चाहिँ आवश्यक पर्दा आफ्नो धारणा र त्यहाँको जनताको विषय र त्यहाँको आवश्यकतालाई प्रष्टका साथ हामी सबै राख्छौँ भन्ने कुरा मैले राख्छु।
पूर्वाधारको विस्तार हुँदै गर्दा, सडक यातायात पुग्दै गर्दा, विकास हुँदै गर्दा बस्ती रित्तिँदैछन्। पाल्पाको अन्न भण्डारको रूपमा रहेका रामपुर, माडी लगायतका क्षेत्रमा आवास विस्तार भइराखेको छ। फेरि यो विषयमा चाहिँ तपाईँहरू भूमि संरक्षणको सवालमा किन मौन हुनुहुन्छ?
हामी मौन छैनौँ। अब यहाँ के छ भने तपाईँको चाहिँ
सबै दलालको संरक्षण गर्नुहुन्छ, भूमि जतिसुकै भए पनि केही गर्नुहुन्न भन्ने आरोप छ।
अब यहाँ वास्तवमा भन्यो भने यहाँ के छ भने जस्तै भूमि सम्बन्धी ऐन तपाईँको ल्याउँदै थियो, तर चाहिँ नि गुठी जग्गालाई के गर्न लाग्यो भनेर चाहिँ नि पुरै सरकारलाई बाध्य भएर फिर्ता गर्ने परिस्थिति हिजो बन्यो। यो त दुःखद छ। किन सबैभन्दा अव्यवस्थित छ भने भूमिमै के अरे यो जग्गा प्रशासनमै छ र यो जग्गा व्यवस्थापनमै छ। किन यसमा धेरै खालको चलखेल हुन्छ भन्ने कुरा त सबै बुझिएको छ। अझै यो गुठी संस्थान भन्ने त कस्तो छ भने आफूले केही नगर्ने, उसले शासन मात्रै गर्ने, केही नगर्ने, उसले केही नगर्ने। हाम्रो चाहिँ संस्कार, संस्कृति, परम्परा, हाम्रो रहनसहन, आफ्नो चाहिने विषयहरूलाई चाहिँ यसलाई जगेर्ना गर्नुपर्ने होइन र थुप्रै चाहिँ गुठी सम्बन्ध चाहिने सम्बन्ध कुराहरू चाहिँ यति असरलतै छ, तपाईँको त भनिसाध्यै छैन। त्यो त हाम्रो पाल्पा जिल्लामै त्यति धेरै छ। त्यसो भएको हुनाले हिजोका चाहिने अग्रजहरूले हाम्रा विभिन्न खालका मठ मन्दिरहरू, परम्पराहरू, संस्कारहरूलाई बचाउनका निमित्त तपाईँको चाहिने एउटा जग्गाहरूको प्रबन्ध गरेको कुरा पनि यो गुठी संस्थान र तपाईँको चाहिने भूमि व्यवस्था मन्त्रालयले यसको चाहिँ ठिक ढङ्गको डाटा उसँग छैन। म जसले मल्लायो त्यसैले गरेको छ। त्यसो भएको हुनाले यो विषय यो क्षेत्र छ र चाहिँ रामपुरको तपाईँको चाहिँ माडी क्षेत्रको तपाईँको जुन खालको चाहिँ तपाईँले भन्नुभयो त्यो कुरा के छ भने 74 साल दुःखको कुरा के छ भने लामो समयसम्म बिचमा 59देखि 74सम्म स्थानीय तहमा जनप्रतिनिधि भएन, त्यो विषयमा निकै चाहिँ चलखेल भयो। त्यसपछि 74 पछि पनि जुन खालको गर्नुपर्ने त्यो कुरा इच्छा शक्ति देखाइएन। किन हामी त दुःखको साथ भन्नुपर्छ नि, जग्गा के अरे नक्सा पास नभइकन त घर बन्दैन। अहिलेको हाम्रो चाहिँ अहिलेको के अरे यो भएको प्रबन्ध हो भने तर पनि हामी त्यो चिजलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। त्यो कुरा त्यसले चाहिँ के छ भने हाम्रो चाहिँ खेतीयोग्य जमिनमा संरचना बनाउने कुरा नै हाम्रो देशको दुःखद पक्ष।
हो, यहाँ कृषियोग्य भूमि संरक्षणका लागि तपाईँले के पहल गर्नुभयो त?
हामी यो कुरामा निरन्तर रूपले आवाज उठाइरहेका छौँ। हामीले चाहिँ अहिले चाहिँ के छ भने जग्गा वर्गीकरण गर्ने कुरा स्थानीय तहलाई दिएको छ, त्यो पनि समयमा हुन सकिरहेको छैन। मलाई लाग्छ तपाईँको एक दुईवटा पालिकाले मात्रै त्यो काम सम्पन्न गर्नुभएको छ, अझै पनि त्यो काम सम्पन्न भएको छैन। किन या तपाईँको चाहिँ जनशक्ति नभएर या चाहिँ त्यो चाहिँ के अरे त्यो काम गर्ने चाहिँ त्यो खालको चाहिँ साथीहरूको चाहिँ सामर्थ्य नभएर यो कामले चाहिँ अझै जुन रूप लिनुपर्ने भइरहेको छैन। अझै अर्को कुरा के छ भने तपाईँको चाहिँ विशेष नापी हामी 72 सालमै तपाईँको विशेष नापीको चाहिँ झन्डै 70तिर 71 72तिर त हामी सुरुवात गरेको, अहिलेसम्म तपाईँको चाहिँ 30% चाहिँ जग्गा नाप्ने काम हामी सम्पन्न गरेका छैनौँ। हाम्रो 59मा तपाईँको चाहिँ पाल्पाको दरबार नष्ट हुँदा तपाईँको सबै जग्गा नष्ट भयो भने यस्तो खालको विडम्बना पनि हाम्रोमा रहेको छ। हाम्रा काम गर्ने निकाय र हामी परिभाषित जिम्मेवारी प्राप्त गरेका साथीहरूले र जिम्मेवार तहले निकायहरूले ठिक ढङ्गले काम गर्न नसक्दाको परिणाम हो। खेतीयोग्य जमिनलाई हामी बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ। हामी अब तलमाथि नगरिकन हामी माडी, तपाईँको चाहिँ झडेवा फाँट, हाम्रो पूर्व खोलाको फाँट, तपाईँको कालीगण्डकी कोरिडोरको चाहिँ तट सबै, रामपुर भेली लगायतको चाहिँ जति पनि ठाउँहरू छ हाम्रो चाहिँ उर्वर भूमिहरूलाई चाहिँ हामीले उर्वर भूमिकै रूपमा राख्ने र के अरे त्यो बस्ती विकास आयोजना बनाएर हरेक पालिकामा एउटा बस्ती विकास चाहिँ एउटा योजनासहित जानुपर्छ भन्ने कुरा हामीले पटक पटक सदनमा पनि हामी बोलेका छौँ। त्यो प्रायोरिटी भएको छैन।
अब अन्तिममा छ हामी कुराकानीको। अन्तिममा चाहिँ केही गम्भीर आरोप लागेका छन् तपाईँमाथि, कामभन्दा बढी कुरा गर्नुहुन्छ, छोटोमा जवाफ दिनुहोला।
मेरो त त्यस्तो छैन होइन, म त त्यस्तो, म जे सक्छु त्यो बोल्छु, के अरे गर्छु त्यो बोल्छु, मैले त्यस्तो गर्दा पनि गर्दैन। मान्छेले आरोप चाहिँ लाउनका निमित्त त लाउने कुरा के छ भने निरन्तर रूपले मेरो के छ भने स्वभाव निरन्तर रूपले समाजको रूपान्तरणको निमित्त, समाजको कामको निमित्त त्यो के अरे आफ्नो क्षेत्रको परिभाषित जिम्मेवारीमा निरन्तर रूपले खटेर लाग्ने मेरो आफ्नो नेचर हो। यसमा चाहिँ नि मान्छेले के के भन्छ कि छैन, मैले देखेको कुरा सिधै भन्छु,
मतदाताभन्दा बढी कार्यकर्ता मात्र भेटेर फर्किनुहुन्छ जिल्ला पुग्दा।
मेरो त्यस्तो छैन। मैले सम्भव भएसम्म मैले चाहिँ सबै आम रूपमा सबैलाई भेट्ने, मेरो चाहिँ संवाद गर्ने, सबैसित समन्वय सहकार्य गर्ने मेरो आफ्नो चाहिँ मेरो आफ्नो चरित्र हो। त्यसो भएर त्यसबाट म विचलित छैन। म निरन्तर रूपले त्यो कामलाई अझै कमी भएको छ, मैले त्यसलाई चाहिँ थप व्यवस्थित र प्रभावकारी बनाउनुपर्छ। आम मतदाता र जनताहरूसितको चाहिँ सम्बन्धलाई हामी प्रगाढ र व्यवस्थित बनाउने कुरामा हामी ध्यान दिने कुरामा नै हामी लाग्नुपर्छ भन्ने प्रति म विश्वस्त छु। कमी हुनसक्छ, किन हाम्रो चाहिँ आफ्नो विभिन्न कारणले, परिस्थितिले, हामी चाहिँ भौगोलिक अवस्थाको कारणले गर्दा मनमा भए पनि तपाईँको त्यो चाहिँ नि मैले गर्न नसकेको कुरा त म आफैलाई फिल भएको छ, त्यो चिजप्रति म चाहिँ नि करेक्सन हुनुपर्छ भन्ने मलाई लाग्छ।
चुनाव जितेपछि घोषणापत्र र मतदाता बिर्सिनु भयो।
म त्यस्तो गरेको छैन। मैले जे प्रतिबद्धता गरेको छु निरन्तर रूपले म चाहिँ नि त्यो क्षेत्रमा लागि परेको छु र त्यो परिणाम चाहिँ नि बिस्तारै एकैचोटि कोही पनि जन्मदै ठुलो हुँदैन, कोही पनि स्कुलमा गइसके एकैचोटि माथिल्लो कक्षामा जाँदैन। मैले प्रारम्भ गरेको कुराले 8-10 वर्षमा, 5-7 वर्षमा बल्ल त्यसको नतिजा आउने हो। त्यसो भएको हुनाले हामी चाहिँ सबै कुरा एकैचोटि बेसिक गर्नुपर्ने आधारभूत कुराहरू मैले गरेको छु, त्यसमा मैले कमी गरेको छैन।
चुनाव जितेपछि काठमाडौँ मात्र प्यारो भयो।
म त्यस्तो छैन, म त बरु काठमाडौँभन्दा म बरु जिल्ला बढी बस्यो भन्ने मलाई यता छ। तर म परिभाषित जिम्मेवारी मेरो समितिमा र संसदमा चाहिँ नि तपाईँले रेकर्डमा पनि हेर्न सक्नुहुन्छ, म चाहिँ नि मेरो कमी छैन। म कहिले कहिले छुट्टी मागेर प्रमुख सचेतक चाहिँ हाम्रो चाहिँ सदनमा हाम्रो चाहिँ नि बिदा मागेर लेखेर बल्ल मात्रै म चाहिँ नि आवश्यक पर्दा त्यस्तो इमर्जेन्सी हुँदा म मात्रै जान्छु, नभएदेखि म समितिमा र चाहिँ संसदमा म चाहिँ नि निरन्तर रूपले चाहिँ आफ्नो भूमिकालाई मैले प्रभावकारी बनाउनका निमित्त म निरन्तर रूपले लागिरहेको छु।
अन्तिममा मतदातालाई 5 वर्षभित्र म यो काम गर्छु भनेर के भन्नुहुन्छ?
खास मेरो उद्देश्य के भने पालिका पहुँचमा वडा केन्द्र जोड्ने सडक, त्यसपछि स्वास्थ्य र माध्यमिक विद्यालय केन्द्र जोड्ने बाटो नै पहिलो प्राथमिकता हो भन्ने मेरो छ। तर त्यो सरकारले प्राथमिकता दिन नदिएपछि त तिनै तहको सरकार नमिलिकन त गर्न सकिँदैन। तर यो पहिलो चाहिँ नि प्रायोरिटी हो। त्यसपछि आर्यभञ्ज्याङ रामपुर कालीगण्डकी कोरिडोरलाई व्यवस्थित गर्ने कुरा, हाम्रो मित्या के अरे अरुण खोला के अरे हाम्रो भीमाद रामपुर मित्याल अरुण खोला मोटर बाटो सम्पन्न गर्ने, त्यसपछि बास्तारी झडेवा दुम्कीवा सडक वैकल्पिक राजमार्गलाई पुरा गर्ने, त्यसपछि तपाईँको चाहिँ नि माडी रिङ रोड र माडीमा चाहिँ डिप बोरिङबाट तपाईँको चाहिँ नि पानीलाई के अरे त्यो सिँचाइको व्यवस्थापन गर्ने र रामपुर सिँचाइ आयोजना महत्त्वपूर्ण सिँचाइ आयोजना छ त्यसलाई पुरा गर्ने। हामी लिफ्टिङ सिँचाइ आयोजनाहरू कालीगण्डकी कोरिडोर हामी नदीमा हामी प्रारम्भ गरेका छौँ, त्यसलाई सम्पन्न गर्ने भन्ने छ। एक घर एक धारा सम्भव भएको ठाउँमा लिफ्टिङ सिँचाइहरू खानेपानीहरू गर्ने र अब लिफ्टिङ सिँचाइहरूलाई पनि प्रबन्ध गरेर के अरे किसानहरूलाई चाहिँ आत्मनिर्भर गराउने कुरामा हामी चाहिँ लागिरहेका छौँ, इमान्दार प्रयास गरिरहेका छौँ। अवश्य पनि त्यो काममा हामी निरन्तर रूपले हामी चाहिँ तिनै तहको सरकारको समन्वय सहकार्य नगरे पनि सहकार्य गरेर प्रयत्न गर्नेछु। र चाहिँ क्याम्पसहरू, उच्च प्लस टूहरू, प्राविधिक विद्यालयहरू, हामी चाहिँ एक पालिका एउटा चाहिँ प्राविधिक धारको विद्यालयहरू पनि हामीले सञ्चालन गरेका छौँ। यद्यपि त्यो जति पूर्ण छैन, त्यसलाई पनि हामी थप व्यवस्थित गर्ने कुरामा निरन्तर रूपले लागेका छौँ। यो सबै काठमाडौँ आउने मान्छेहरू सबै स्वार्थमा केन्द्रित छ। 90% यो भेलीमा आएपछि स्वार्थमा केन्द्रित छ। म यो दुःखका साथ भन्छु, 90% यहाँ आउने मान्छेहरू गाउँलाई सम्झने, आफ्नो के अरे मातृभूमि जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ र आफ्नो गाउँलाई सम्झेर सबैले काम गर्ने भने ठिक हुन्थ्यो। अहिले सबैको चाहिँ रिसोर्सहरू आफ्नो व्यक्तिगत चाहिने पुँजी वृद्धि गर्नुको निमित्त चाहिँ नि तपाईँको चाहिँ नि दुरुपयोग भएको छ। यो पनि त अनियमित हो नि।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले धेरै मेरो विषयवस्तु र के अरे आफ्नो क्षेत्रका मतदाताहरू र समग्र आफूले गरेका काम, भोगेका भोगाई, आफ्ना दुःख पीडाहरू चाहिँ नि यहाँका माध्यमबाट जुन राख्ने अवसर प्रदान गर्नुभयो, मैले यहाँलाई विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक मित्र मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।